सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, शत% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत% समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा सहित 4 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी। 4 जना विरुद्ध बाँके नेपालगञ्जका प्रेमबहादुर शाही र मकवानपुर हेटौँडाका आनन्द राम पौडेलद्वारा उजुरी दर्ता। भ्रष्टाचार जन्य कसुरमा छानबिन गरी कारवाही गर्न उजुरीमा माग। प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा स्विस कम्पनीका नेपाल प्रतिनिधिसँग घुस खाने उद्देश्यले अनुमानित लागत बढाउन खोजेको अडियोमा स्पष्ट भएकाले छानबिन गर्न माग। गत जेठमा गठन भएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको छाया मन्त्रीमण्डलको पहिलो बैठक सम्पन्न। नेकपा नेतृत्वको सरकारले गरेका भ्रष्टाचारका सबै काण्ड छानबिन गर्न छाया मन्त्रीहरूलाई निर्देशन। बैठकमा वर्तमान घटनाक्रम र भइरहेका प्रगतिका विषयमा पनि समीक्षा भएको जानकारी। बास्कोटा प्रकरण र अन्य भ्रष्टाचारका विषयहरूलाई सरकार बाहिर रहेका दलहरूले सामूहिक रूपमा अगाडि बढाउने विषयमा छलफल गर्न बैठक डाकिएको नेताहरूको भनाई। गोकुल बास्कोटा प्रकरणमा एकल प्रयास नरहेको भन्दै प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतको भनाई। बास्कोटा प्रकरणमा प्रधानमन्त्री स्वयं संसदमा आएर स्वतन्त्र निष्पक्ष ढंगले छानबिन हुनुपर्नेमा महतको माग। पछिल्लो समय बढेको भ्रष्टाचारका विषयमा आफ्नो पार्टीले चरणबद्ध विरोधका कार्यक्रमहरू घोषणा गरेको पनि जानकारी। एमसीसी परियोजना नेपालका लागि घातक रहेको नेकपा क्रान्तिकारी माओवादीका उपाध्यक्ष सीपी गजुरेलको भनाई। परियोजनाले भविष्यमा नेपाललाई इराक र अफगानिस्तान बनाउने खतरा रहेको भन्दै गजुरेलद्वारा सरकारको ध्यानाकर्षण। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियाको विषयमा सरकारले छानबिन गर्ने गृहमन्त्री रामबहादुर थापाको भनाई। सरकारले अनुसन्धान गरी कानुनी प्रक्रियाबाट यो विषयको टुङ्गो लगाउने दावी। बास्कोटा विरुद्ध सरकारका निकायले मात्रै छानबिन गर्ने मन्त्री थापाको स्पष्टोक्ति। एमसीसीको विषयमा सत्तारूढ दलले गठन गरेको कार्यदलको प्रतिवेदन अध्ययन भइरहेकाले एमसीसी बहस पनि उपयुक्त ढंगले टुङ्गो लगाउने दावी। नवनियुक्त सूचना सञ्चार तथा प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा पदभार ग्रहण। सञ्चार जगत लोकतन्त्रको आधार स्तम्भ भएकाले सञ्चार माध्यमप्रति सदैव सकारात्मक रहने प्रतिबद्धता। सही सूचनाले सभ्य समाज निर्माण हुने मन्त्री खतिवड़ाको भनाई। निजी सञ्चार माध्यमहरूसँग सहकार्य गरी सरकार अघि बढ्न चाहेको पनि मन्त्री खतिवड़ाद्वारा जानकारी। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषद्वारा महाशिवरात्रिमा पशुपतिनाथ आएका साधु सन्तको विदाई। साधु सन्त नेपाल प्रवेश गरेदेखि नै खाने, बस्ने र धुनीको व्यवस्था गरिएको कोषद्वारा जानकारी। विदाईमा गुठी संस्थानले श्री महन्त, थानापति, श्री दिगम्बर, लालमोहर, नागा र महापुरुष गरी 6 वर्गका बाबालाई दक्षिणा दिई गर्यो विदाई। अन्य 5000 बढी सन्तलाई पनि विदाई गरिएको कोषको भनाई। दक्षिणासहित विदाई हुन पाउँदा सन्तहरूद्वारा पनि खुसी व्यक्त। महाशिवरात्रिका लागि भारतका विभिन्न स्थानबाट आएका साधु सन्तलाई फागुन शुक्ल प्रतिपदाका दिन दक्षिणासहित विदाई गर्ने परम्परा। गैर आवासीय नेपालीले गरेको व्यवसाय र लगानी पूर्ण सुरक्षा दिने परराष्ट्र मन्त्री प्रदीप गेवालीको प्रतिबद्धता। गैर आवासीय नेपाली संघ स्पेनको आयोजनामा बार्सिलोनामा भएको कार्यक्रममा मन्त्री गेवालीद्वारा सरकार सबै नेपालीका समस्या समाधान गर्न लागि परेको जानकारी। मन्त्री गेवालीद्वारा नेपाल भ्रमण वर्ष 2020 को स्पेनमा पनि उद्घाटन। विदेशी नागरिकलाई नेपाल पठाउन गैर आवासीय नेपालीलाई मन्त्री गेवालीको आग्रह। परराष्ट्र मन्त्री गेवालीले भोलिदेखि जेनेभामा हुने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 43औं उच्च स्तरीय बैठकमा भाग लिने। प्रदेशका युवाहरूलाई आत्मनिर्भर बनाउन बागमती प्रदेश सभामा प्रदेश युवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश। युवाहरूको क्षमता र सिप विकास गर्ने र युवाहरूलाई विकासका लागि सही ढंगले परिचालन गर्ने उद्देश्यले विधेयक ल्याइएको सामाजिक विकास मन्त्रालयको भनाई। बीमा दावीको भुक्तानी समयमा नगर्ने बीमा कम्पनीलाई कारवाही गर्ने सरकारको चेतावनी। बीमा क्षेत्रमा संस्थागत सुशासन र जोखिम व्यवस्थापनलाई सरकारले चासोका साथ हेरिरहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। बीमा कम्पनीहरूले दावी भुक्तानी समयमा नगर्ने भएकाले बीमितहरू समस्यामा परेको अर्थमन्त्रीको भनाई। बीमा कम्पनीले ठूला ग्राहक मात्रै खोज्ने र सानातिना बीमा गर्नुपर्ने व्यवसायलाई नहेरेकाले यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा जोड। धेरै कमाउनेबाट बढी कर उठाएर भए पनि गरिबीको रेखामुनि रहेका नागरिकको बीमा गरिने प्रतिबद्धता। बीमा क्षेत्रमा संस्थागत सुशासन र जोखिम व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण पक्ष रहेको बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईको भनाई। सरकारको स्वामित्वमा भएको बीमा कम्पनीले संस्थागत सुशासनलाई सुधार गरी व्यवसाय विस्तारका लागि आफ्नो उपस्थितिलाई वृद्धि गर्ने सुझाव। तोलामा 700 रुपैयाँले बढेर सुनको मूल्यले नेपाली बजारमा बनायो अहिलेसम्मकै उच्च रेकर्ड।
आइतबार छापावाल सुन प्रति तोला 78,800 रुपैयाँमा र तेजाबी सुन प्रति तोला 78,500 रुपैयाँमा किनबेच। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 920 रुपैयाँमा कारोबार। साताको पहिलो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से उकालो लागेसँगै कारोबार रकमले पनि बनायो रेकर्ड। बजारमा 178 कम्पनीको 87,69,522 किता सेयर 3 अर्ब 60 करोड 85 लाख रुपैयाँमा खरिद बिक्री। नेप्से 69.56 अङ्कले बढेर 1504.14 अङ्कमा। आइतबारको बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 17 अङ्कले बढ्यो। गत वर्षको मुनाफाबाट सेयरधनीलाई 23.16% लाभांश दिने नागरिक लगानी कोषको प्रस्ताव। सेयरधनीलाई 22% बोनस सेयर र कर प्रयोजनका लागि समेत गरी 1.16% नगद लाभांश दिने कोषको निर्णय। प्रस्तावित लाभांश आगामी साधारण सभाले अनुमोदन गरेपछि लगानीकर्तालाई वितरण गरिने। नेपाल टेलिभिजनबाट प्रसारण हुने Nepali singing reality show Nepal स्टारको वाइवाई चाउचाउले मुख्य प्रायोजन गर्ने। मुख्य प्रायोजन सम्बन्धी सम्झौतामा चौधरी ग्रुप र कार्यक्रम व्यवस्थापनको कार्य गर्दै आएको की एडभर्टाइजिङ बीच हस्ताक्षर। सम्झौतासँगै अब वाइवाई नेपाल स्टारको नामबाट कार्यक्रम सञ्चालन हुने। प्रहरी कर्मचारीहरूले नागरिकले खोजे जस्तो उत्कृष्ट प्रहरी सेवा प्रवाह गर्नुपर्नेमा प्रहरी महानिरीक्षक ठाकुर गेवालीको जोड। सोचे जस्तो र आम नागरिकले खोजे जस्तो उत्कृष्ट प्रहरी सेवा प्रवाह गर्नु प्रहरीको दायित्व भएकाले सोही अनुरूप कार्य गर्न निर्देशन। प्रहरीले कुनै स्वार्थ वा प्रलोभनमा परी काम गरेमा त्यसको नैतिक दायित्व सम्बन्धित कमान्डरमा समेत हुने भएकाले त्यस्ता कार्य कुनै हालतमा क्षम्य नहुने भनाई। सुनसरीको इटहरी उपमहानगरपालिकाद्वारा सडक क्षेत्र अधिकार मिचेर बनाइएका घर टहराहरू भत्काउन सुरु। 2 वर्षदेखि पटक पटक सूचना जारी गर्दै घर भत्काउन निर्देशन दिए पनि स्थानीयले अटेर गरेकाले डोजर लगाउनु परेको उपमहानगरपालिकाको भनाई। सार्वजनिक संरचना हटाउन सुरु गरेसँगै सो क्षेत्रमा नापजाँच तथा सीमाङ्कन समेत छुट्याएर काम अघि बढाउन सम्बन्धित पक्षलाई निर्देशन। अव्यवस्थित निर्माण भएका भौतिक संरचनालाई फागुन महिनाभित्र हटाएर तोकिएको समयमा राजमार्ग मर्मत गरिने उपमहानगरको दावी। आगामी जेठ महिनाको दोस्रो साता काठमाडौँमा दक्षिण गोलार्दीय अन्तर्राष्ट्रिय सम्मेलन हुने। कुप्रथाको रूपमा रहेको छाउपडी मुक्त नेपाल निर्माणका लागि सम्मेलन गर्न लागि महिला तथा बालबालिका मन्त्री पार्वत गुरुङको भनाई। अब उपरान्त कुरीति प्रथा विरुद्ध सबै अभियान नेपाल सरकारकै नेतृत्वमा सञ्चालन हुने पनि मन्त्री गुरुङको दावी। सम्मेलनमा नेपालसहित 30 राष्ट्रका प्रतिनिधि, 753वटा स्थानीय तह, 77 जिल्ला, 7 प्रदेश र संघीय सरकारका विज्ञहरूको सहभागिता हुने। सिन्धुपाल्चोकको सुकुटेमा प्रथम सुकुटे महोत्सव 2076 हुँदै। साहसिक जलयात्राका लागि परिचित भोटेकोशी नदीको प्रचार प्रसार, पर्यटकीय गन्तव्यको प्रचार प्रसार गर्ने र भ्रमण वर्ष 2020लाई सफल पार्न महोत्सव आयोजना गर्न लागि आयोजकको भनाई। कैलालीको धनगढीमा फागुन 14 देखि 20 गतेसम्म आयोजना हुन लागेको विश्व नेपाली साहित्य महोत्सवको तयारी तीव्र। सुदूरपश्चिमाञ्चल साहित्य समाजको आयोजनामा हुने महोत्सवमा विश्वभरिका लेखक तथा साहित्यकारहरूको जमघट हुने। महोत्सवको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुने। सुदूरपश्चिमलाई विश्वभर चिनाउनको लागि साहित्य महोत्सवको आयोजना गर्न लागि आयोजकको दावी। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा विभिन्न कलाका 5 विधालाई समेटेर आगामी वैशाखमा दशौं ललित कला प्रदर्शनी हुने। कलाविदहरूको अन्तर्क्रिया तथा अनुभव समेत समेटिने प्रदर्शनीमा 500 बढी कला प्रदर्शनी हुने अपेक्षा। ललितपुर महानगरपालिका वडा.न. 21 को सहयोगमा आयोजना गरिएको खोकना महोत्सव सम्पन्न। महोत्सवको 40,000 बढीले अवलोकन गरेको आयोजकको भनाई। महोत्सवले नेपाल भ्रमण वर्ष 2020लाई पनि सघाउ पुगेको विश्वास। निकुञ्ज ऐन 2029लाई जनपक्षीय बनाउनु पर्ने माग गर्दै चितवनको माडी नगरपालिका वडा.न. 1 का वडा अध्यक्ष कृष्ण प्रसाद पौडेल 5 दिनदेखि आमरण अनसनमा। निकुञ्जबाट बढी प्रभावित बस्ती बाँदरझुला र अमिलियाको उचित व्यवस्थापन हुनुपर्ने लगायतका 7 सूत्रीय माग। अनसनरत पौडेलद्वारा माडी बहुउपेक्षित क्षेत्र भएकाले राज्यको ध्यानाकर्षण गराउन अनसन बसेको पौडेलको भनाई। लुम्बिनी क्षेत्रमा विश्व लोपोन्मुख पंक्षी सारस क्रेन संरक्षण लगायत विभिन्न कारण जोखिममा पर्दै। खेतबारीमा प्रयोग गरिने रासायनिक मल र विषादीका साथै ढल तथा प्लास्टिक र सिसाजन्य पदार्थकै कारण सिमसार जोखिममा। कृषि भूमिमा बढ्दो विषादी र अवैज्ञानिक ढङ्गबाट विस्तार गरिएका विद्युत तारले पनि सारस सङ्कटमा। नेपालमा सारसको कुल संख्याको करिब 85% संख्या दुई जिल्ला रूपन्देही र कपिलवस्तुमा मात्रै सीमित। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका वडा.न. 12 कमलबारी नजिकै दुईवटा मिनी बस एक आपसमा ठोकिँदा 40 जना घाइते।
ना 7 ख 206 नम्बरको बस र ना 5 ख 2856 नम्बरको बस एक आपसमा ठोकिएको प्रहरीको भनाई। काठमाडौँको नरेफाट स्थित दीपक कार्कीको घरमा जुवातास खेलिरहेको अवस्थामा 8 जना नगद 26,450 रुपैयाँ सहित पक्राउ। बर्दिया गेरुवा गाउँपालिका 3 का मानबहादुर ठाकुर लागु औषध ब्राउन सुगर सहित पक्राउ। काठमाडौँको बालाजुमा बा 2 ज 1430 नम्बरको ट्याक्सी र बा 78 प 140 नम्बरको मोटरसाइकल ठक्कर खाई दुर्घटना हुँदा नुवाकोटका निखिल तामाङको मृत्यु। तनहुमा ग 1 ख 9618 नम्बरको बसले ठक्कर दिँदा पैदल यात्री 50 वर्षीय विष्णुमाया थापा घरतीको मृत्यु। धादिङमा ना 5 ख 3777 नम्बरको ट्रक त्रिशुली नदी किनारमा खस्दा ट्रक चालक मकवानपुरका बिखे थोकरको मृत्यु। सङ्खुवासभाका आशा धनरायको घरमा आगलागी हुँदा करिब 2,50,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। टर्कीको दक्षिण पूर्वी क्षेत्रमा 5.7 म्याग्निच्युडको भूकम्प जाँदा 8 जनाको मृत्यु। भूकम्पका कारण 21 जना घाइते, 1000 भन्दा बढी घरहरूमा क्षति। इरान र टर्कीको सीमा क्षेत्रमा धक्का महसुस गरिएको भूकम्पबाट टर्कीमा कम्तीमा 43वटा गाउँ प्रभावित। शहीद स्मारक बी डिभिजन लिगको उद्घाटन खेलमा श्री कुमारी क्लबलाई हराउँदै बोइज युनियन क्लबद्वारा विजयी सुरुवात। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार सुरु भएको लिगको पहिलो खेलमा बोइज युनियनद्वारा श्री कुमारी क्लब 2-0 गोल अन्तरले पराजित। जितमा वर्तमान राई र प्रदीप बोगटीको 1-1 गोलको योगदान, जितसँगै बोइजले जोड्यो लिगमा 3 अङ्क। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले एनसीसीएस सिप्यान क्रिकेट अवार्डबाट विभिन्न 5 विधाहरूमा खेलाडीहरूलाई सम्मान गर्ने। आगामी चैत 21 गते वर्ष क्रिकेट खेलाडी पुरुष र महिला, उदयमान क्रिकेट खेलाडी गरी विभिन्न 5 विधामा सम्मान गरिने। सिप्यानका अनुसार वर्ष क्रिकेट खेलाडी पुरुष, वर्ष क्रिकेट खेलाडी महिला, वर्ष उदयमान क्रिकेट खेलाडी, वर्ष उत्कृष्ट क्षण र लाइफ टाइम अचिभमेन्ट अवार्डबाट खेलाडीहरूलाई सम्मान गरिने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।